पर्छ। सुशीला सरकारले गर्दैन केही पनि, उहाँहरू पनि बाटोमा आउनै पर्छ भन्न चाहन्छु। भ्रष्टाचार मुर्दाबाद। के आधारमा समातेर लाने? समातेर के आधारमा लाने? समातेर के आधारमा लाने?
हे त्यो ब्याक गर्नु न एकचोटि, अलि मिलाउनु अहिले ब्याक।
धेरै भित्र आउन नदिनु। भोलि कहाँ जाने हो पुलिसहरू? किन चाहिँ त्यस्तो? तिमीहरू नेपालीका साथी होइन? यो भ्रष्टाचारको विरुद्धको अभियानमा अस्ति केपीको आदेश मान्ने, अस्ति केपीको आदेश मान्ने, आज चाहिँ तपाईँहरू त्यसो नगर्नुहोस्। हेलो, तपाईँहरू
आज जेन्जीका मुद्दा र मागलाई लत्याएर चाहिँ आज बालुवाटार कुर्सीमा रमाइरहेका छन्। आज शहीदहरूका सपनाहरू, आज घाइतेहरूका सपनाहरू, यो देशका 94 लाख जेन्जीका सपनाहरू लत्याइएको छ। सुशीला कार्कीहरूको हिजोका दिनमा कुनै वैधानिकता पनि थिएन, अब औचित्य पनि छैन। सुशीला कार्कीहरूले युवाहरूको आवाजलाई, युवाहरूका मुद्दाहरूलाई लत्याइएका छन् र अब सुशीला कार्कीहरूले 3-3 महिनासम्म कुनै पनि काम पुरा गरेन, बरु उहाँहरूले राज्य दोहनमा लागे। कसलाई हुन्छ ठेकापट्टा दिने, राजनीति सौदाबाजी गर्ने, केही स्वार्थ जेन्जी समूहलाई साथमा लिएर यो देश लुट्ने, यो देशमा भ्रष्टाचार गर्ने काम बाहेक केही पनि भएन। अब हामीले चाहिँ आजबाट हामी यो आन्दोलन रोकिँदैन। सुशीला कार्कीहरूले राजीनामा दिनुपर्छ। अब जेन्जीहरू नै यो सरकारको नेतृत्व लिन तयार छन्। जेन्जीले अब जेन्जी मात्र अगाडि बढ्दैन, सबै पुस्तालाई अगाडि बढाएर जेन्जी अगाडि बढ्छ। सर्वपक्षीय सरकार बनाएर यो देशलाई निकास दिनुपर्छ। संविधानलाई संशोधन र पुनर्लेखन गरेर यो देशलाई नयाँ ट्र्याकमा लैजानुपर्छ भनेर हामी यो ठाउँमा आएका छौँ। सुशीला कार्कीहरूले त्यो ठाउँ नछोडेसम्म हामी निरन्तर सडकमा रहन्छौँ।
अब आज चाहिँ किन प्रशासनले धरपकड गर्यो? तपाईँहरूले अनुमति लिनु भएको थिएन के भन्ने कुराहरू पनि आयो।
आज बिहानै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा गएर म नै गएर अझै सोडारी नै त्यो ठाउँमा गएर चाहिँ हामीले आज शान्तिपूर्ण ढङ्गले यो सरकार, यो नालायक सरकार, यो जेन्जीको रगतमाथि र बलिदानमाथि बनेको सरकारले कुनै पनि काम गरेन। हामी खबरदारी स्वरूप हामी माइतीघरमा जाँदैछौँ भनेर हामीले जिल्ला प्रशासन कार्यालय काठमाडौँले तोकेका विभिन्न मापदण्डहरू पुरा गरेर हामीले उहाँलाई पत्र बुझाएका थियौँ। तर हामीमाथि धरकट भयो, हामीमाथि ज्यादती भयो। त्यसका विरुद्धमा म भन्न चाहन्छु, पख ओमप्रकाश र सुशीला कार्कीहरू हिजो केपी ओलीले त हेलिकप्टर पाएका थिए, तिमीहरूलाई त्यही बालुवाटारबाट घिसारेनौ भने हामीहरू जेन्जी होइनौ, यो देशका सपुतहरू होइनौ। तिमीहरूले हाम्रा दाइभाइहरूको रगतमाथि खेलेका छौ, त्यसमाथि तिमीहरूले लत्याएका छौ। हाम्रा 78 जना साथीहरूको रगत अझै पनि यो माइतीघरमा सुकेको छैन। त्यो रगतको गन्ध सुक्न यो माइतीघरमा आऊ। तर केही जेन्जीहरूलाई बालुवाटारको अन्धकार रातमा जेन्जी सम्झौताको नाममा हाम्रो यो मागलाई, आन्दोलनलाई तिमीहरूले लत्याएका छौ। वास्तविक जेन्जीहरू हामी सडकमा छौँ र भन्न चाहन्छौँ, अब पनि जेन्जीलाई यसरी नै तिमीहरूले नजरअन्दाज गर्छौ भनेपछिमा तिमीहरूले, मैले अघि भने, साइकल पनि पाउँदैनौ। हामीले यो ठाउँमा गरी खाने वातावरण चाहेका छौँ। यो देशमा युवाहरूलाई गरी खाने वातावरण हुनु पर्यो। यो देशमा आज हरेक निकायमा भ्रष्टाचार छ, राजनीति नियुक्तिले हरेक निकाय आज तहस नहस भएका छन्, ध्वस्त भएका छन्। यो देशमा आज युवाहरूले भविष्य नदेखेर आज लाखौँ युवाहरू विदेश गएका छन्। हामीले जेन्जी आन्दोलनको बेलामा नेपो बेबी अभियान चलायौँ। हुने खानेका र नेताहरूका छोराछोरीको लाइफस्टाइल एउटा तरिकाको, हामी सर्वसाधारण जनताका छोराछोरी खालीमा बेल्ची हान्ने स्थिति आएको छ। आज यो देशमा हामीलाई अवसर छैन हो, सबैलाई समान अवसर हुनुपर्छ। राज्यका हरेक निकायमा भ्रष्टाचार छ, राजनीति नियुक्ति छ, यी सबै निकायहरू पुनर्संरचना हुनुपर्छ, रिफर्म हुनुपर्छ र यी भ्रष्ट नेताहरूको सम्पत्ति छानबिन हुनुपर्छ र भ्रष्टाचारलाई कारवाही गरेर कालकोठरीमा हाल्नुपर्छ भनेर हामी गएको हो नि।
अब तपाईँहरू जस्तो माइती घर
यो के अरे सम्झौताको विरोध किन गर्नुभएको?
यो सम्झौता हामीले पहिलो कुरा जेन्जीले संविधान चाहेको होइन, जेन्जीले संविधान एक चाहेको होइन, दुई चाहेको होइन। भाद्र 23 र 24 गते के चुनावका लागि हाम्रो साथीभाइले गोली खाएका हुन्, के चुनावका लागि 84 चुनाव 82का लागि आएका होइनन्। अस्तिको सम्झौतामा जेन्जीले चुनाव स्वीकार गर्ने, त्यो ठाउँमा जेन्जी आयोग गठन गर्ने, संविधान संशोधन आयोग गठन गर्ने, कसरी गर्ने, मोडल के हो, शैली के हो, समय सीमा के हो, केही पनि छैन। त्यो उधारो सहमति हो। त्यो जेन्जी आन्दोलनलाई औपचारिक ढङ्गले विघटन गर्ने एउटा माध्यम हो। त्यसको मोहरा बन्नु हुँदैन भनेर त्यो ठाउँबाट हामीले च्यातेर आएका हौँ र च्यातेर आएर हामीले बहिष्कार गरेर त्यही दिनबाट आन्दोलन घोषणा गरेका हौँ। यो आन्दोलन आज सुरुवात हो।
चुनाव अघि के के चाहनुहुन्छ तपाईँ?
यो घाइतेहरूलाई हातपात भएको छ नि, यस्तो विषयमा के भन्नुहुन्छ?
चुनाव अघि के के चाहनुहुन्छ तपाईँ? चुनाव अघि के के चाहनुहुन्छ तपाईँ?
हामी चुनावभन्दा अगाडि स्पष्ट चाहन्छौँ, हत्यारालाई कारवाही हुनु पर्यो, भ्रष्टहरूको सम्पत्ति छानबिन भएर भ्रष्टाचारलाई कारवाही हुनु पर्यो। यस देशका हरेक निकायमा राजनीति नियुक्ति छ, हरेक निकायहरू राज्यका संवैधानिक आयोगदेखि लिएर तल प्रदेशसम्म हरेक खालका विदेशबाट आएको छु, विदेशबाट आज लाखौँ युवाहरू स्वदेश फर्किन चाहन्छन्, उनीहरूको सिप र लगानीलाई सुरक्षित गर्ने वातावरण सिर्जना हुनुपर्छ। हरेक जनताले यो ठाउँमा गरी खान पाउनुपर्छ। यो भ्रष्ट राजनीति, भ्रष्ट व्यवस्थाको अन्त्य हुनुपर्छ र नेपालको शासकीय स्वरूपमा पनि हामीले कार्यकारी हुनुपर्छ। यो देशमा अस्थिर सरकार छ, अस्थिर शासन छ, यो शासकीय स्वरूप पनि परिवर्तन हुनुपर्छ। यसका लागि संविधान संशोधन अथवा पुनर्लेखन हुनुपर्छ, संविधान अगाडि नै हुनुपर्छ भन्ने हो हाम्रो चाहिँ।
त्यो पनि इलेक्सन अगाडि नै हो। इलेक्सन अगाडि।
इलेक्सन अगाडि हुनुपर्छ र यसका लागि चाहिँ हामी स्पष्ट छौँ। अब हाम्रो चारवटा बटम लाइन हो। हामी तपाईँलाई भन्न चाहन्छौँ, अब सुशीला कार्कीहरूले 3-3 महिनासम्म राज्य दोहन गरे, राजनीतिक सौदाबाजी गरे, शहीदको रगतमाथि खेले र जेन्जीका कुनै पनि माग पुरा। आज हेर्नुहोस् त, हाम्रो यो देशका लागि लडेका हाम्रा वीर शहीद साथीहरूलाई जेलमा हाल्ने काम, विभिन्न बहाना मुद्दा लगाउने काम भयो। उता सिंहदरबारको अन्धकार रातमा चाहिँ हामी कसैले मुद्दा लगाउँदैनौँ भनेर एउटा कागजको चिर्को बनाउने र यता चाहिँ प्रत्येक दिनबाट हाम्रा साथीहरूलाई पक्रेर लिएर विभिन्न बहानामा चाहिँ विभिन्न कुरामा अभियोजन गर्ने, मुद्दा लगाउने प्रयत्न भइरहेको छ। र यी कुराहरू हामी खबरदार गर्न चाहन्छौँ। यो देशका लागि लड्ने युवाहरूलाई यसरी चाहिँ मुद्दा लगाउन पाइँदैन। र अबको स्पष्ट म अघि भन्दै थिएँ, हाम्रा चारवटा बटम लाइन हो। सुशीला कार्कीले आफ्नो औचित्य समाप्त भइसकेको छ। सुशीला कार्कीले राजीनामा दिनुपर्छ नम्बर 1। नम्बर 2 भनेको चाहिँ अब सर्वपक्षीय सरकार बन्छ, जेन्जी सहितको सम्पूर्ण राजनीतिक दललाई सहमतिमा लिएर सम्पूर्ण पुस्तालाई, नागरिक समाजलाई सहमतिमा लिएर सर्वपक्षीय सरकार बनाउँछौँ। र त्यस पछाडि चाहिँ संविधानमा भएका केही त्रुटिहरू, शासकीय स्वरूपहरू र विभिन्न ठाउँमा हुने राजनीतिक भर्तीहरू संवैधानिक निकायहरूलाई हामी रिफर्म गरेर यो देशलाई नयाँ तरिका अगाडि लैजान्छौँ। त्यसको नेतृत्व जेन्जीले गर्छ, हामी गर्छौँ र त्यसका लागि चाहिँ हामी निरन्तर सडकमा रहन्छौँ र हुन्छौँ। धन्यवाद।
हवस् हवस्, धन्यवाद यहाँलाई।
कुनै पनि कुरा भएन भने हामी सडकमा आएका हौँ र सुशीला कार्कीहरूले अब राजीनामा दिनुपर्छ। सुशीला कार्कीहरूको औचित्य सकिसकेको छ र सुशीला कार्कीहरूले अब जेन्जीले नेतृत्व लिन तयार छन्।
हामीले चाहिँ सुशासन र चुनाव होइन हो, हाम्रो माग चुनाव होइन।
सुशासन हो हाम्रो माग, चुनाव होइन, मध्यावधि निर्वाचन गर्नको लागि जेनजी विद्रोह भएको होइन।
यदि ओमप्रकाश अर्यालहरूले चुनाव गराउँछन् भने 1 लाख जेन्जीहरूलाई गोली हान्नुपर्छ, अनि मात्र चुनाव हुन्छ। आजका दिनमा हामीले चुनाव चाहिरहेका छैनौँ, सुशासन चाहिरहेका छौँ। भ्रष्टाचारीलाई कारवाही हुनु पर्यो, हत्यार हाम्रा दाजुभाइमाथि गोली हान्नेलाई कारवाही हुनु पर्यो। यो देशमा गरी खाने वातावरण सिर्जना।
सुशीला कार्कीले नगर भनेपछि गृहमन्त्री गर्न सक्नुहुन्न। गृहमन्त्रीको हातखुट्टा बाँधेर कुनामा थन्काइदिएको सुशीला कार्कीले हो। अनि त्यो सुशीला कार्की हामीलाई चाहिएन। उहाँ काङ्ग्रेसको कार्यकर्ता जस्तो लाग्न थाल्यो आजभोलि चाहिँ। उहाँ चाहिँ दललाई नै हिजोका दिन भ्रष्टाचारीहरूलाई नै संरक्षण गर्न लाग्नुभयो। अहिलेसम्म कुनै पनि न घाइतेलाई उपचारको व्यवस्था छ, न शहीदका सपना पुरा गर्न सक्नुभयो। उहाँले केही पनि गर्न नसकेको कारणले यो असफल भयो। उहाँको टाइम सकियो, उहाँ छोड्नुहोस्, अब अर्को हामी सरकार बनाउँछौँ।
आन्दोलन गर्नुभन्दा अगाडि पहिला सिडिओको पर्मिसन लिनुपर्थ्यो होला नि, तपाईँहरूले लिनु भएन होला।
अब उहाँ चाहिँ कुन चाहिँ पर्मिसनमा प्रधानमन्त्री बन्नु भएको हो र? हामीले आन्दोलन गरेर प्रधानमन्त्री बनाइदिएको होइन र?
अनि फेरि तपाईँहरू आन्दोलन गर्नेवाला निकाल्न अब फेरि।
भन्दैछु त, उहाँलाई कुनै पनि पर्मिसनले हामीले प्रधानमन्त्री बनाएको होइन क्या। हाम्रो रगत र बलिदानबाट बनेको सरकारलाई हामीले अहिले हामीले पर्मिसन लिँदैनौँ। हामी देशैभरिका युवाहरूलाई भन्छु, अब कुनै पनि पर्मिसन चाहिँदैन। हामीले डढाएको हिजोको संविधान पनि डढाइसक्यौँ, हिजो अड्डा अदालत सब चिज हामीले खरानी बनाइसक्यौँ। भोलि नयाँ निर्माण गर्न सक्छौँ। तर यो सुशीला कार्कीको सरकार असफल भयो। घाइतेहरूलाई हेरेन यो सरकारले। हेर्नुहोस्, घाइतेहरूलाई उपचार गर्न अहिले पनि पैसा तिरेर हस्पिटलमा जानु परेको छ। घाइतेहरूको एउटा पनि माग पुरा गर्न सकेन, शहीदको माग पुरा गर्न सकेन, जेन्जीहरूको माग पुरा गर्न नसकेको कारणले यो सरकार असफल सरकार हो। यो सरकारको म्याद सकियो। म्याद सकिए पछाडि तपाईँको कुर्सीमा बस्ने अधिकार छैन अब।
हस्, धन्यवाद।
दर्शकबिन, हामीले यहाँ देख्न सकिन्छ दर्शकबिन, यहाँ हामीले देख्न सकिन्छ।
लगायतका युवाहरूलाई प्रहरीले भ्यानमा हालेको छ।
गर्छौँ। माइतीघर मण्डलाबाट जस्ताको तस्तै देखाइरहेका छौँ। जेएनसी अभियन्ताहरूलाई यति बेला प्रहरीले गाडीभित्र हालिसकेको
एउटा टोलीलाई प्रहरीले गाडीभित्र हालिसकेको छ र प्रहरीसँग दोहोरो झडपमा भित्र नै लफडा भइरहेको छ, भित्र नै लगभग हानाहानको अवस्था सिर्जना भइरहेको छ।
हामी तपाईँलाई नियमित अपडेट गराइरहेका छौँ र प्रहरीले यहाँ कुनै पनि
दर्शकवृन्द, भित्र नै दोहोरो झडप भइरहेको छ।
र यति बेला देख्न सक्नुहुन्छ तपाईँ धरपकड छ। प्रहरीले यति बेला जेएनसी अभियन्ताहरूलाई गाडीभित्र हालिसकेको अवस्था छ र अन्य अभियन्ताहरूलाई पनि गाडीमा हाल्ने क्रम जारी छ भने र यति बेला तपाईँ देख्न सक्नुहुन्छ जेन्जीहरू यति बेला पक्राउ परिसकेका छन्, गिरफ्तार परिसकेका छन्।
गाडीको भ्यानभित्र नै दोहोरो झडप भइरहेको अवस्था हामीले देख्न सक्छौँ यहाँबाट।
प्रहरीले गाडीमा भ्यानमा हालेर यहाँबाट लिइसकेको अवस्था छ। दर्शकवृन्द, हामी तपाईँलाई जस्ताको तस्तै अपडेट गराइरहेका छौँ र प्रहरीले यहाँबाट कुनै पनि हातमा कार्यक्रम गर्न नगर्न चेतावनी दिइरहेका बेला उनीहरूले कार्यक्रम गरेपछि यति बेला प्रहरीले यहाँबाट हटाइसकेको छ र केही अभियन्तालाई गाडीमा हालेर लिइसकेको अवस्था छ।
दर्शकबिन यहाँ जेन्जी अभियन्ताहरू यहाँ
अवस्था हेर्न सक्नुहुन्छ, ताजा अवस्था माथिको खोजीमा छौँ, तर प्रहरीले यति बेला जेनजी अभियन्तालाई एक एक गरेर यहाँबाट हटाइरहेको छ र गाडीमा हाल्ने क्रम जारी छ। एकछिन।
दर्शकबिन तपाईँले पक्कै पनि देख्नु भएको छ यहाँ जेन्जी अभियन्ताहरूलाई धमाधम समाएको अवस्था छ यहाँ।
म स्पेस टेलिभिजनबाट आएको, उहाँले यसरी दमन गरिराख्नु भएको छ।
दर्शकबिन देख्न सक्छौँ महिलाहरू पनि पक्राउ परिरहेका छन्। महिला जेन्जीहरूलाई पनि यहाँबाट धरपकड गर्दै लगिरहेछ र महिलाहरूलाई पनि लगिरहेछ।
जाऊ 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 न, जाऊ बाहिर जाऊ न,
हाम्रा को हुन् त यहाँ? प्रहरी पनि हाम्रा रहेनछन्। हाम्रा को हुन्?
मागी खोइ मागी, यता हटाउ त खै मागी।
डिएसपी साहबले नजानु भनेको होइन र?
सबैजना पछाडि सर्दिनु त अलिकति।
दर्शकबिन, यो दृश्य।
प्रदर्शन अहिले देख्न सक्नुहुन्छ। नेपाल प्रहरी परिसर काठमाडौँ अगाडि बढिरहेको छ। देखाइरहेका छौँ। दृश्य हेर्नुहोस्, जेनजी युवाहरूले सरकार विरोधी प्रदर्शनका क्रममा गरेको धरपकडका कारण अहिले उनीहरू उग्र बनिरहेका छन्, आक्रोशित बनिरहेका छन् भने
टेलिभिजनको।
जेनजी युवाहरू अगाडि नेपाल प्रहरी परिसर।
पनि हामीले विश्वास गऱ्यौँ के, उहाँलाई पनि विश्वास गऱ्यौँ, छोडिदियौँ हामीले 3 महिना, छोडे होइन, छोडे होइन। अनि यो हिसाबले हाइज्याक गर्न पाइन्छ? उहाँलाई पनि विश्वास गऱ्यौँ, रक्षालाई पनि विश्वास गरे, छोडिदियो ल तिमीहरू अगाडि छौ जाऊ, नेताहरू भन जाऊ, छोडे होइन। गरे त काम तिनीहरूले, कस्तो नाटक गरे तिनीहरूले। सारा नेपाली जनतालाई ललिपप खुवाइरहेछन्, सारा नेपाली जनता मूर्ख छैन नि।
अब तपाईँहरू के गर्नुहुन्छ? माइतीघरमा उभिन दिएको छैन, दमन गरिरहेछ।
हामी आन्दोलन यो निरन्तर चलिरहन्छ। अब यो आन्दोलन सुरुवात भइसकेको छ। हामी विगतका निरन्तर दिनदेखि आन्दोलन गर्दै आइरहेका छौँ। यो सरकारको विरुद्ध आवाज उठाइरहेका छौँ र यो सम्झौताको विरुद्ध पनि आवाज उठाइरहेका छौँ। किनभने यो सम्झौता एकदमै अलोकतान्त्रिक निरङ्कुशवाद लोकतन्त्र सम्झौता भएको छ, जुन लोकतान्त्रिक जनताको मूल्य मान्यताभन्दा बाहिर गएको छ यो सम्झौता।
हस्, धन्यवाद यहाँलाई।
अब अझै पनि तपाईँहरू घरमा जसको छोराछोरी नमरुन्जेल कोही नबोल्ने
अब एउटा हामीले बुझ्न नसकेको कुरा के भने तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, गिरफ्तारी पर्नु भएको छ, घाइते हुनु तर एक पक्षले फेरि यो आन्दोलनमा नजान चाहिँ सर्कुलर जारी गरेको छ, के हो यो खास?
होइन, अब उहाँहरू चाहिँ कस्तो हुन्छ, आशा गर्दै हुनुहुन्छ, अझै पनि गर्छ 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 भन्दै हुनुहुन्छ। अब 2 महिनामा चुनाव छ, कहिले गर्छ भन्ने कुरा मात्रै हेर्न बाँकी छ।
आन्दोलन भन्दैछन् मान्छेहरू। मैले भनेको कुरा हो यो।
राजावादी भनेको के हो? राजावादी भनेको, राजावादी भनेको के हो?
त्यसको जवाब तपाईँले दिनु पर्यो।
अरे तपाईँको आन्दोलनको उद्देश्य के हो भन्नुहोस् त?
कसले राजा बनाउनु खोजेको छ?
राजा माग्ने हो?
हामीले भ्रष्टाचार विरुद्धको अभियान हामीले जुन सञ्चालन गरेका छ,
तर तपाईँको आन्दोलनमा आएकाहरूले राजा पनि मागिरहेका छन् नि, सूचीमा कसले लिन्छ भने?
के भन्छ राजा उसको अधिकार छ राजा माग्ने? यो राजाको चाहिँ देश होइन।
दुईटा कुरा नगर्नु न, तपाईँको माग के हो एउटा क्लियर गर्नु न,
ए भनेपछि तपाईँ अरे आन्दोलनको उद्देश्य राजा पनि माग्ने गणतन्त्र पनि माग्ने भन्ने हुन्छ?
सुन्नुहोस्, हाम्रो माग भनेको 46 सालदेखि
एउटा क्लियर कट हुन्छ नि मान्छेको एउटा।
क्लियर गर्नु न।
सुन्नुहोस्, यो अहिले म भनिदिन्छु, यो सरकारले जुन आज सुन्नुहोस् 4 महिना भइसक्यो है, यिनीहरूले के भने आज यथास्थितिमा चुनावमा जान खोजिरहेको छ।
राजा माग्नु भएको हो कि भ्रष्टाचारी विरुद्ध आन्दोलन गर्नु भएको?
हामीले चुनाव मागेको
हे त्यो ब्याक गर्नु न एकचोटि, अलि मिलाउनु, अलि ब्याक
धेरै भित्र आउन नदिनु।
ब्रो।
परिसर।
मिस छोडिसक्यो।
गर्नु सर्नु परेन।
तपाईँहरू अब शान्ति भड्काउनको लागि अराजक शैलीमा प्रस्तुत हुन थाल्नुभयो क्या यो जेनजी भनेर।
होइन, कहाँ अराजक भएको छ? भएको त छैन नि अहिले।
सरकारले त्यही रूपमा लिइरहेको छ तपाईँहरूलाई।
होइन, सरकारले हाम्रो मागधरि पुरा गर्न नसक्ने सरकारले कुन रूपमा हामीलाई हेर्छ त? अभियस छ नि, हामी उनीहरूको त जहिले पनि विद्रोह पक्षमा त उत्रिने।
अनि माग पुरा गर्नको लागि तपाईँहरूले संवैधानिक बाटो खोज्नु पर्यो नि। तपाईँहरू यो सडक तताएर मात्रै माग पुरा हुन्छ?
संवैधानिक बाटो कसरी खोज्ने? संवैधानिकमा हामीले अलरेडी यो पार्लियामेन्ट डिजल्भ गरिसकेका छौँ। संवैधानिक त बाटै छैन, दुई तिहाई चाहिन्छ जे पनि। अनि दुई तिहाई फेरि प्रदेशको र यता यो उसबाट पनि चाहिन्छ हामीलाई।
तपाईँहरू चुनाव सम्पन्न गराउन लाग्नुहोस् न, किन आन्दोलन?
होइन, चुनाव त हुनु हुँदैन। हाम्रो माग पुरा नभइकन चुनाव भयो त्यो के फाइदा त? हामीले खालि रगत मात्र बगाउने बाटोमा
नयाँ आएको संसदले गर्छ नि माग पुरा तपाईँहरूको?
गर्दैन, किनभने त्यही भ्रष्टाचारी आउने हो, त्यही हुन्छ नि पहिलामै भ्रष्टाचारमा मुसिएको यी हत्यारा सरकार नै फेरि कुर्सीमा आउँछ, फेरि सत्तामा आउँछ, हाम्रो माग पुरा गर्दैन।
अनि त्यसो भए तपाईँहरू के सडकबाटै माग पुरा गर्ने हो त?
अब होइन, जरुरत पऱ्यो भने त हामी सडकमा त आइरहेछौँ त, सडक तताउन परे होइन, कलम उठाउनु परे, मैले अघि नै भनिरहेको थिएँ, कलम उठाउनु परे पनि उठाउँछौँ, सडक तताउनु परे पनि तताउँछौँ, तर हाम्रो माग पुरा हुनु पऱ्यो। आज त्यो 78 जनाको हत्या चाहिँ जुन मृत्यु भयो, जो शहीद हुनुभयो, उहाँहरू यत्तिकै त भएन होला।
तपाईँहरू नेता बन्न नपाएर, मन्त्री बन्न नपाएर चाहिँ सडकमा आन्दोलन गर्न आयो भन्ने आरोप छ।
त्यस्तो होइन, हामी स्वतस्फूर्त नेपाली जनता हो, हामीलाई न मन्त्री बन्नु छ न केही चाहिएको छ। ए बाबा, मेरो देश यस्तो होस् भनेर त सबै नेपाली जनताले सोच्न त पाइयो होला नि त। अनि त्यो पुरा नहुँदा सडक तताउनु पर्ने हो कि कलम उठाएर विरोध गर्नुपर्ने हो कि आवाज उठाउनु पर्ने हो कि त्यो हामी।